नमस्ते, शुभ बिहानी। अब आज हामी चाहिँ बुढाबुढी झापातिर प्रस्थान गर्दैछौँ। माथिबाट दाजु माल्लाजु आउँदै हुनुहुन्छ, दाजु भाउजू। आज हाम्रो यात्रा कहाँबाट हुन्छ बुढी भन?
टेस्लाबाट, टेस्ला फार्मेसीबाट, यहाँ बालुवाटारबाट अब झापा।
झापा जाने।
झापा जाने, काठमाडौँबाट झापा।
अब हाम्रो यहाँ यी लाला बालाहरू, ठुला लाला बाला यी हुन्, साना लाला बालाहरू यहाँ हामी जान्छौँ भनेर स्याडमा छन् यिनीहरू।
बाई बाई बुढु काली बाई,
ल ल बस ल, राम्रोसित बस है। खै खै राम्रोसित बस्नु, दुःख नदिनु, यसलाई कसैले नकुर्नु। बिहानको कति बज्छ? 5:30 बज्न आँटेछ। मौसम यस्तो छ बालुवाटारमा। छोरो अगाडि बाबाआमालाई पुऱ्याउन जाँदैछ। उता अब गलिँदो रहेछ हौ हिँड्ने बानी नभएर। यो रसियन एम्बेसी यहाँनिर छ। यतापट्टि यो हाम्रो चाहिँ यहीँ भित्र पर्छ घर। आइपुग्नु भयो दाजु भाउजू पनि। होइन अहिले आएको छ। अब हामी लगभग पुनः पुनः आँटिसक्यौँ। टेस्ला फार्मेसी चाहिँ यही हो, टेस्ला फार्मेसी यही हो। दाजु आइपुगिहाल्नुभयो। अब हाम्रो यात्रा सुरु हुन्छ यहाँबाट। यता दाजुको ठ्याक्क आइपुग्नु भयो। यो टेस्ला फार्मेसी हो। यता माथि महाराजगञ्ज जाने बाटो यतापट्टि भयो। कालिका टावर त्यो अगाडिको भइहाल्यो। यतापट्टि
त्यो दुईवटा हो नि त, अरू यो एउटा हो, अगाडि राखे पनि हुन्छ।
तल बाटो, उताबाट पिएम प्राइम मिनिस्टरको जो अफिस उता भयो।
यहाँ पनि छ नि।
यता भाउजू यहाँ भाउजू
कुनै अगाडि राख्दा
ल आशीर्वाद छ।
यात्रा अब सुरु हुन्छ होइन हाम्रो?
यात्रा शुभ यात्रा हामीलाई।
बिस्कुट अगाडि राख।
यो पनि यात्रा सुरु हुन्छ होइन दाजु?
हजुर, अब अहिले चाहिँ के छ भने विशेष
उता साहिल, उयो यो हो त, हो त ब्यागमा नि।
गरेर अब के छ भनेदेखि अब आन्दोलन चाहिँ देशै 77 जिल्लाबाट उठ्ने भयो होइन।
उठ्ने अब। हजुर
र हामी प्रजातन्त्र प्रेमीहरूको, शान्ति प्रेमीहरूको, मुलुक प्रेमीहरूको आन्दोलन 77 जिल्लाबाट उठ्ने भयो।
हजुर भयो।
त्यसकारण पूर्वतिर नै अब जाने विभिन्न जिल्लाहरूमा केही दिन चाहिँ यसो घुमफिर गरेर साथीभाइहरूलाई भेटघाट गर्ने पनि प्रोग्राम छ।
हजुर
यही बेलामा यसो घरतिर पस्ने पनि योजना छ।
हजुर हजुर।
त्यही अर्थमा चाहिँ अब हाम्रो अहिले टिम चाहिँ उतै जाँदैछ। साथीभाइहरूसँग पूर्वाञ्चलमा कन्ट्याक्ट भयो।
अब गाउँबाटै
अब गाउँ, हरेक गाउँ हरेक घरै उठ्नु पर्यो।
अब के गर्नु, जसलाई परिवर्तन गर्ने भनेको मेरो त यी छिमेकमै छन्।
हजुर, हो, त्यही त, यहाँ त झन् छिमेकमै हो, केही छैन। अब गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भन्ने जुन छ नि गीत, अब त्यो रियल सेन्समा अब लाग्छ, हेर्दै जानु।
हजुर अब सुरु भयो।
77 जिल्लाबाट उठ्छ अब, किनभने अस्ति आए देखे र मनोबल उच्च भएको छ, देशभरि एउटा उत्साह छ, संसारभरि रहेका नेपालीहरूको शुभकामना प्राप्त गरिहाल्यौँ हामीहरूले।
हजुर
त्यसकारण परिवर्तनको लागि भ्रष्टाचार विरुद्ध, भ्रष्टाचारीहरू विरुद्धमा सुख शान्ति र समृद्धिको लागि हाम्रो यात्रा सुरु भयो।
हजुर सुरु भयो होइन। अब हाम्रो यात्रा चाहिँ सुरु भइसक्यो। दाजुले यो गाडी फेरेर अर्को सजिलोको लागि यो लिँदै हुनुहुन्छ।
सबैलाई उसलाई पनि तैँले खिच्दै गरिदियो।
अब
ल, गुड मर्निङ सबैजनामा, नमस्ते। आज हामीहरू चाहिँ अब पूर्वतिर किनभने अब यो मुलुक परिवर्तन गर्ने आन्दोलन, भ्रष्टाचार विरुद्धको आन्दोलन, मुलुकमा सुख शान्ति समृद्धि ल्याउने कुरा, प्रजातन्त्र जोगाउने कुरा, सबै दाजुभाइ मिल्ने कुरा छ। त्यसकारण त्यस्तो खालको परिवर्तनको लागि अब 77 जिल्लाबाट सबै नेपाली नागरिकहरू उठ्नुपर्ने भएको हुनाले हाम्रो चाहिँ अब पूर्वतिर जान्छ, घर घरबाट हरेक नागरिक उठ्न जरुरी छ।
यतापट्टि चाहिँ भाउजू र दिपा हुनुहुन्छ। यता भाउजू। अब हाम्रो यात्रा सुरु भयो। अब लाग्दैछौँ आज के कस्तो हुन्छ बाटोमा, बाटोको यो अवस्था पनि कस्तो छ त्यो पनि जानकारी अवश्य आउने नै छ। हेरौँ के कस्तो छ। अब हाम्रो यात्रा सुरु भयो। अब यहाँ दाजु अहिले गाडी हाँक्दै हुन्छ, पालो पालो नै हाँक्छौँ हामी। यता पछाडिपट्टि भाउजू दिपा बसिराख्नु भएको छ। र
पूर्वाञ्चलको भ्रमण छ, केही जिल्लाहरू हामी घुमेर आउँछौँ।
उज्यालै भएको बेला हिँड्दा राम्रो हुन्छ हौ।
अब हाम्रो यात्रा लगभग लगभग अब हिँडेपछि कहाँ कहाँ हुन्छ, पूर्वाञ्चलमा पहिला हामी फोकस दिन्छौँ।
हुन्छ, फोकस गर्छौँ, किनभने अबको आन्दोलन भनेको 77 जिल्लाबाट, जिल्ला जिल्लाबाट, गाउँ गाउँबाट, घर घरबाट उठ्नुपर्ने भएको हुनाले सबै दाजुभाइहरूलाई
जय मा भाग
के थाहा धेरै।
अनि त्यसरी गर्नुपर्ने हुनाले हाम्रो यात्रा अगाडि बढिरहेछ। नेपाल आमाको जय जय होस् भन्छौँ, मुलुकलाई बेहद माया गर्छौँ, न्याय, प्रजातन्त्र, शान्तिका मात्रै कुरा गर्छौँ, अर्थोक हामीलाई आउँदैन।
कुरो त्यति नै हो।
कुरो त्यति नै हो, सबै मिल्नुपर्छ भन्ने कुरा हो। सरकारले नि थपक्क
अब एउटा कुरो चाहिँ के छ भने अहिले हाम्रो प्रधानमन्त्री जुन जुन ठाउँमा आठराई जुन ठाउँमा जन्मिनुभयो दाजु पनि त्यही ठाउँमा जन्मेर तीको पानी खाएको मान्छे हो।
ओम गम गणपताय नमः, ओम गम गणपताय नमः, शुभ यात्रा शुभ रहोस्, ओम गम गणपताय नमः।
अब हामी हाम्रो यात्रा सुरु भयो। हामी ठ्याक्क यो नक्सल भगवती बालमा आइपुग्न आँट्यौँ। हिल्टन होटल, यो अगाडिको हिल्टन होटल यही हो। यतापट्टि अब दाजु ड्राइभ गर्दै हुनुहुन्छ।
यो हिल्टन होटल चाहिँ हाम्रो आर्जु म्याडमले किनेको भन्ने कुरा संसार जगतबाट सुनिएको हो, के कति सत्य हो थाहा छैन। तर यो हिल्टन होटल चाहिँ आर्जु म्याडमका छोराले, मेरो छोराले के खान्छ भन्दै हुनुहुन्थ्यो अस्ति इन्टरभ्यूमा। अब यतिको होटल भएपछि, 80-90 ठाउँमा जग्गा भएपछि, 15-20 रुपियाँ जग्गामा आलिसान सिंहदरबार जस्तो महल भएपछि, यसो भुटानतिर भुटानी शरणार्थी प्रकरणबाट जम्मा गरेको पैसा भएपछि खानाको दुःख नहुनु पर्ने जस्तो लाग्छ।
पहिला त कति हुन्थ्यो हुन्थ्यो कि अहिले पनि छ होला। अनि सिसोको मार्केटमा गएर
हे भगवती बाल रक्षा गर्नुहोस्, नेपाल आमाको जय होस्।
जय मा भगवती बाल, भगवती बाल आइपुग्यौँ।
र अहिले चाहिँ अब हाम्रो यात्रा छ, हामी पूर्वाञ्चलतिर जाँदैछौँ। अब हाम्रो आन्दोलन चाहिँ 77 जिल्लाबाट सुरु हुने भन्ने खालको कुरा उठेको हुनाले विकेन्द्रित भयो आन्दोलन चाहिँ। अब सबै जिल्लाबाट, सबै घरबाट, सबै गाउँपालिका वडा वडाबाट, हरेक घरबाट चाहिँ नागरिकहरू हाम्रो मुलुकमा शान्ति आओस्, विकास आओस्, भ्रष्टाचारीहरूलाई कारबाही होस् भन्ने कुराको लागि हामी पूर्वाञ्चलतिर जाँदैछौँ। पूर्वाञ्चलमा धेरै जिल्लाहरूमा हाम्रा साथीभाइहरूसँग हाम्रो भेट हुन्छ, अन्तर्क्रिया हुन्छ। सबै कुरा हामी शान्तिपूर्ण किसिमले गर्न चाहन्छौँ। अहिंसात्मक कुराहरू छ यहाँ चाहिँ सत्याग्रहका कुराहरू छन्। शान्ति गर्दै जनतालाई कुरा बुझाउँदै, दाजुभाइहरूलाई कुरा बुझाउँदै, एक आपसमा मनको एकीकरण गर्दै नेपालमा चाहिँ सुशासन ल्याउने हाम्रो प्रयत्न रहन्छ। अहिलेको व्यवस्थाले मुलुक उँभो लागेन, यो कुरो दलहरूले पनि बुझिसक्नु भएको छ। त्यसकारण 62-63 सालको 5 बुँदे राजासँग भएको समझदारी अनुसार थबकन तपाईँहरूले गएर सिंहासनमा ल्याएर हिज मेजेस्टीलाई राख्नु राम्रो देखिन्छ, इमान्दारिता पनि देखिन्छ। बेइमानीको राजनीति धेरै लामो जाँदैन। अहिले पछिल्ला दिनमा अहिलेका हाम्रा सम्माननीय प्रधानमन्त्रीले पूर्व प्रधानमन्त्रीलाई भनौँ न अहिलेको अख्तियारले चाहिँ पक्राउ पुर्जी नै जारी गरेर अब उहाँलाई उहाँको सांसद पद पनि निलम्बन भयो। जिन्दगीभरि खाएको होली वाइन उल्टी गर्नुपर्ने स्थिति छ। अब उहाँले बिस्तारै जेल जाकिनुभयो भने चाहिँ, यदि उहाँलाई जेल जाक्न सक्नुभयो, यो रियल कुरा हो र यसमा कुनै किसिमको नाटक गरिएको छैन भने सम्माननीय प्रधानमन्त्रीज्यूलाई धन्यवाद दिन्छु यो कुराको लागि। यसै गरी अगाडि बढ्नुभयो भने त नेपालीको मन जित्नुहुन्छ।
ए पकडा पर्ची नै जारी गरिसक्यो।
पक्रिन्छन् अब।
होइन, मुद्दा दर्ता भयो, सांसद पदै निलम्बन भयो त।
कि यो देखावटी हो?
होइन, गर्न चाहिँ पतञ्जलीको नाममा जग्गा लिए अनि थपक्क त्यो जग्गालाई चाहिँ प्लटिङ गर्ने ठाउँमा 373 रोपनी जग्गा बिक्री गरेर अरबौँ अरब कमाइसकेका रहेछन्।
होइन यो
अनि तर यसलाई चापचुप पारेर दबाइसकेका थिए। अब कुन कारणले हो, कसरी हिम्मत आयो, अब प्रधानमन्त्रीको सिग्नल बिना यहाँ केही हुँदैन। माधव नेपाललाई चाहिँ अब उहाँलाई चाहिँ अख्तियारले पुर्जी काटेको र दोषी ठहराएको र मुद्दा दर्ता भएको हुनाले उहाँको सांसद पद पनि निलम्बन भयो। अब जिन्दगीभरि होली वाइन त खानु होला। अब साँच्चीकै यदि गरेको हो भने बाँकी जीवन चाहिँ उहाँको अब जेलमा बित्ने भयो। एउटा अर्को कुरा, अहिले चाहिँ 14 वर्ष अगाडि नै देखि नै थाती रहेको माओवादीको अर्को अग्नि सापकोटाज्यूको पनि मुद्दा फेरि अब फाइल खुल्ने जस्तो भयो। अब यो फाइल किन खुलेको, साँच्चीकै खुलेको हो कि गृहमन्त्रीको राजीनामाको माग नगरून् भनेर माओवादीलाई तह लाउँछौँ हामीहरूले भनेर डर देखाएको हो? यो कुरो चाहिँ राम्रो बुझिएको छैन, हेर्दै जाउँ। माओवादीलाई मुसो खेलाए जस्तो अहिलेका प्रधानमन्त्रीले खेलाएको हो कि भन्ने बुझिन्छ। अग्नि सापकोटाज्यूलाई पक्रिने खालका कुरा ल्याएपछि त माओवादी झुकिहाल्छ, गृहमन्त्रीको राजीनामा माग्दैन, सदन चल्न दिइहाल्छ। त्यही किनबेच हो कि साटासाट हो कि के हो, यो कुरो चाहिँ नेपाली जनताले गहिरो गरेर हेरिराखेका छन्, हेर्दैछौँ।
होइन यो एकजनालाई मात्र यसो देखावटी, माधव नेपाल अब अर्कै पार्टीमा पनि होला नि।
होइन, त्यो माधव नेपालले त रिसिबी साधेको
अनि आफ्ना मान्छेलाई जोगाउन त खोजेको होइन,
होइन, रिसिबी साधेको भन्ने कुरा छ।
रेसिपी साधेको हो।
यदि रिसिबी साधेको होइन र साँच्चै भ्रष्टाचारीहरूलाई पक्रिन खोजेको भए गिरिबन्धु टी स्टेटमा उहाँकै आफ्नै फाइल खुल्छ। भुटानी शरणार्थी नक्कली शरणार्थी प्रकरणमा आर्जु मन्जु म्याडमहरू जाकिनुहुन्छ, सबै प्रमाण जुटिसकेका छ। अहिलेको गृहमन्त्री त झन् मानव तस्कर रहेछ, ऊ नजाकिने कुरै छैन। भनेपछि अरू सबै बाबुरामजीको आफ्नै काण्ड छ, प्रचण्डजीको क्यान्टोनमेन्टको आफ्नै काण्ड छ, कुनै प्रधानमन्त्री बस्नेवाला छैनन्। प्राय सबै प्रधानमन्त्रीहरू नै र सांसदहरू आधा जति जेलमा हुन्छन्, जेलको काल कोठरीमा। दिनमा 250 रुपियाँ दिन्छ अरे, बस्नुहुन्छ, खानुहुन्छ नि, भइगयो नि।
जय पशुपतिनाथ। है दाजु, ओम नमः शिवाय।
ओम नमः ओम भोलेनाथ जय ओम नमः शिवाय ओम नमः शिवाय यात्रा राम्रो ओम नमः शिवाय ओम ओम त्रयम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव
हामी यात्राक्रममा दाजुको यात्राकै क्रममा दाजुसित सानो गफ भएर पनि अब हामी यता पशुपतिनाथको दर्शन पनि गर्दैछौँ। यतापट्टि पशुपतिनाथ हुनुहुन्छ भोले बाबा। भोले बाबाको प्राङ्गणमै दाजुले बोलिराख्नु भएको छ।
ओम नमः शिवाय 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 ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय।
जय पशुपतिनाथ, जय बागमती।
हे पशुपतिनाथ रक्षा गर्नु। र पशुपतिनाथ हुनुहुन्छ हामीसँग, भोलेनाथ हुनुहुन्छ, साक्षात् भोलेनाथको वास छ हामीसँग, पशुपतिनाथको कृपा पनि छ हामीसँग। धेरै अन्याय गरियो भने यही जुनीमा कली हो, कलीको भोलि आजको भोलि भन्छ, कलीको भोलि भन्छ, आजको भोलि भन्छ, सजाय चाहिँ पाइन्छ। धेरै अत्याचार गर्नु हुँदैन, कसैका पनि आँसु हाम्रा कारणबाट बग्नु हुँदैन। सरकारको काम भनेको जनतालाई सुख दिने, शान्ति दिने, सुरक्षा दिने पो हो त, अभिभावक पो हो त सरकार भनेको। सरकारलाई सम्झेर हामी ढुक्क हुन पाउनुपर्छ। त्यस्तो खालको सरकार चाहिँ हामीले खोजेको हो। हेर्दैछौँ आगामी दिनमा युवाहरू जागिसकेका छन्।
अब यही क्रममा हामी एयरपोर्ट पनि आइपुगिहाल्यौँ। गफ यो हल्का गफ हो दाजुभाइको
हो दाजुभाइ यसो गफ गर्दै बाटो कटाउने मेलो पनि हो।
बाटो मेलो पठाउने, देशको लागि चिन्तन पनि भयो।
अब यो तैँले आखे हो, अनि अब तैँले युट्युबमा अपलोड गरिहाल्छस्। एउटा दाजुभाइहरूमा एउटा चाहिँ आफ्नो मनमा लागेका फिलिङ्सहरू भनिदिएको होइन, सेयर गरेको, आउने राम्रो होस्,
अब आउने पिँढीलाई होस् भन्ने, राम्रो होस्, देश राम्रो सुन्दर त जाओस्,
होस्, बाहिर गएका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू घर फर्किनु आनन्दसँग, अनि उहाँहरू आउँदाखेरि उहाँहरूको सिप मुलुकले सदुपयोग गर्नु र मुलुक छिट्टै विकास गर्नु।
फर्किउन् आफ्नै।
सिङ्गापुर बन्छ भने होइन, केही नभएको त्यो खाडीका मुलुकहरू बालुवा भएका ठाउँहरू त बन्छन् भने प्रकृतिले सबैभन्दा सुन्दर मुलुक हामीलाई दिएकै छ, सबै कुरा रिसोर्सेसहरू हामीसँग छँदैछ, त्यसलाई सदुपयोग मात्रै गर्ने अथवा भ्रष्टाचार मात्रै रोके पनि पुग्छ, अरू केही गर्नै पर्दैन,
पहिला त्यतातिर म त्यो अचम्म लाग्थ्यो
त्यति भयो देश विकास भयो।
उन्नति भइहाल्छ।
अब यति सुन्दर छ यी हाम्रो नेपाल, स्वच्छ बाटो, हावापानी राम्रो
हावापानी कस्तो छ काठमाडौँको हेर्न, कस्तो कस्तो कुल, काठमाडौँ भ्याली नै एकदम एयर कन्डिसनमा बसे जस्तो छ।
होला। दाजुले भने जस्तै सत्य होस्,
अहिले त सफा पनि छ, राम्रो पनि छ।
लागि पर्नुभएको छ दाजु पनि। देश
अहिलेको काठमाडौँ महानगरपालिकालाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। काठमाडौँ सफा पनि राखेको छ, बोट बिरुवा रोपेको छ, रङ्गीचङ्गी पारेको छ, टुटल फुटल कुराहरू गरेको छ।
महानगरपालिकाका प्रमुखलाई
महानगरपालिकाको प्रमुखको कन्सेप्ट हो, त्यहाँ बाधा विरोध गर्ने वडा अध्यक्षहरू ती सुनिता भन्ने चाहिँ रहेछन्, उपमेयर झोले रहेछन्, तिनले चाहिँ एउटा भ्रष्टाचारीलाई ढोका फुटाएर कुर्सीमा लगेर राखिन्। अब प्रधानमन्त्री आफ्नै हो, त्यही पावरको तुजुक देखाएको होला। त्यसरी तुजुक नदेखाउनु, नेपाली जनताले आगामी दिनमा हिसाब किताब गर्नेवाला छन्।
त्यतिखेर साह्रै ठुलो उयो हुनेछ होइन।
होइन, अब त उल्टिसक्यो त मुलुक।
एकछिन त बोलेर
उहाँकै पार्टीकै के हविगत भयो भन्ने कुरा उहाँ आफैले बुझिहाल्नुहुन्छ नि। उहाँलाई त अस्तिको एउटा सभामा भोटर्सहरूले थुक्दै थिए।
अहिले यो झोले शब्द आएको छ नि दाजु, के हो
भने भरे 8 पछाडि
होइन, झोले शब्द भनेको
झोले भन्ने?
रुँदा लाग्दै थियो फेरि सुत्नलाई।
चाहिँ म झोले हुँ भन्नुभयो प्रधानमन्त्रीले, अनि त्यसको मुन्तिर सानो ब्राकेटमा कसैको रैती हुनुभन्दा बरु विकासको, राष्ट्र निर्माणको विकासको लागि देशको झोले हुन्छु म, झोले झोला बोक्छु झोले भन्नुभएको।
हजुर,
तर भित्री मनसाय चाहिँ मेरा चाहिँ रैती हौ न तिमीहरू भनेको क्या अरूलाई, म चाहिँ महाराजा
ए
हो नि।
हुन्छु, तिमीहरू चाहिँ रैती हुनु, झोले मात्रै हुनु भनेको, बुझ्ने।
हजुर, भक्तपुरमा अवस्थित भाटभटेनी, त्यसको सामान्य यो भूत बङ्गाला भन्नुहुन्छ दाजु चाहिँ। के अरे दाजु यो?
यो भूत बङ्गला इन्टरनेसनल भूतको कन्फरेन्स हुन्छ यहाँ,
यहाँ इन्टरनेसनल भूतको कन्फरेन्स हुन्छ र अहिले हामी चाहिँ यो राष्ट्रिय गाना गाएको हुनाले त्यति
एउटा सांसदलाई राष्ट्रगीत गाउन भनेको कस्तो, तपाईँले देउपालाई पनि थर्काउने बसोस् भनेर
हामी चाहिँ यहाँ साँगा आयौँ।
गृहमन्त्री
शिवजी जय भोले बाबा शिवजी साँगा आयौँ।
गाली गर्छ, नबोल्नु नबोल्नु पछाडि
बाटोको अवस्था चाहिँ अलिक सबैतिर खनेको अन्डर
अन्डर कन्स्ट्रक्सन छ,
चुप लाग्नु न, चुप लाग्नु, बोल्न दिनु मलाई भन्नुभयो।
कन्स्ट्रसनमा रहेछ,
त्यो दुइटै आइमाईलाई पनि बोलाइदिनु भयो अगाडि।
त्यति सजिलो रहेछ होइन।
अनि मेरो श्रीमती, मेरो
गाडी चलेका छन् कि क्या हो?
गाडी
छेउमा श्रीमानहरू कहिले रातभर
चल्न थाल्यो कि क्या गाडी?
चल्न थाले
निदाउँदैन, यी
हो र
हो।
छोरीहरू बुहारीहरू कसरी निदाउन सक्छ, जिन्दगीभरि भएको थियो।
माग पुरा भएछ कि क्या? गाडी चाहिँ चल्न थालेछन्।
त्यो दुईजनाले चाहिँ मुख रुन थाल्यो दुइटै।
बाटो ठिटो माथि पुल
त्यसपछि दर्शकलाई पनि रुवाए पुरै, मेरो पनि आँसु आयो पुरै,
त्यही भइहाल्यो। बाटो चाहिँ खराबै छ नेपालमा, अब
त्यही त कतै जिन्दगी त
चस्मा
राम्रोसित हिँड्ने दिन चाहिँ कहिले आउँछ नि।
गयो नि त होइन।
जिन्दगीभर गयो नि, फेरि कस्तो आउने जस्तै
होइन, अब त राम्रै आउँछ, यही मात्रै हो खराब।
अब यहाँसम्म चाहिँ अफ रोड आइपुग्यौँ हामी। यहाँदेखि चाहिँ अगाडि यो कति लेनको दाजु? यो
यो कति लेन 8 लेन जति छ,
8 लेन जति छ। यो त माथिसम्म गर्दा 8 लेनै पुग्छ।
राम्रो बनाएको छ बाटो।
राखौँ न, 6 लेनको बाटो मजाले बनाइसकेको छ यहाँ अगाडि। अब सरर जान्छौँ हामी होइन भाउजू?
हो,
बनेपछि चाहिँ राम्रो बन्ने रहेछ।
बनिसकेपछि त
बनेपछि राम्रो हुँदो रहेछ।
ल अब बल्ल
राम्रो छ। उता वीरगन्ज जाने, जनकपुर जाने, अब यो फास्ट्यागहरू भएपछि खुलेपछि
यस्तै चाहिँ हाम्रो यहाँदेखि उहीँसम्म यस्तै बाटो भइदिएदेखि त गाडी पनि कहिले केही नहुने, जान आउन छिटो, बिहान गयो बेलुका घर यी काठमाडौँ आइपुगिन्छ।
जान आउन पनि छिटो सजिलो आइछ। 8 पुगेरै आइन्छ नि,
अब हामीले चार्जिङको चाहिँ
के गर्नै पर्दैन। 370 छ अहिले।
370 छ, जहाँ अलिक पर खुर्कोटमा एकचोटि गरौँ, मूलकोटमा भनौँ न।
मूलकोटमा अथवा पुर्कोटमा, अनि त्यहाँबाट इटारीमा एकचोटि गरेपछि पुग्यो।
हामी यो ठ्याक्क कहाँ आइपुग्यौँ दाजु?
यो हामी अहिले धुलीखेल भन्छ यसलाई।
धुलीखेल पहिला, ए धुलीखेल हजुर।
यो धुलीखेल हो। यो धुलीखेलमा कुम्सको काठमाडौँ युनिभर्सिटी जुन छ नि, त्यसको कुम्सको medical science, Kathmandu university medical साइन्सको चाहिँ जुन कुम्समा मैले चाहिँ 5 वर्ष सुरुको 5वटा ब्याचलाई पढाएको, first batch, second batch, third batch, fourth.
हजुर, कति सालको कुरो?
केही वर्ष अगाडि मलाई यहाँ क्वार्टरै दिएको थियो अनि मैले 5 वर्ष पढाएको छु यहाँ भिजिटिङ भएर। माथि हिँडेको
हामी झुकेर झन्डै उतातिर लागेछौँ। यहाँ बाटो बनाएको हुनाले फेरि बाटो पत्ता लगाएर फर्क्यौँ। अब यहाँदेखि चाहिँ हामी बोल्दैनौँ। यहाँ अगाडि धुलीखेल हस्पिटल छ नि,
अब उही ढल्केबरबाट जनकपुरतिर जान सकिन्छ नि त।
एउटा झुक्ने ढल्केबर जाँदैनौँ नि हामी, चतारातिर जान्छौँ।
ए चौतारातिर जान्छौँ
धुलीखेल अस्पताल ट्याक्कै यहीँनिर हो,
र अब हामी सिधै जान्छौँ होइन त,
सिधै हामी।
किनभने अब बाटाघाटा बन्दैछन्, घरहरू बन्दैछन्, ठाउँ परिवर्तन हुँदैछ, चिन्नै सकिँदैन क्या अहिले त।
चिनिँदैन त। पहिला हामी आउँदा केही थिएन, अनि यहाँ तलतिर बाटो बन्दैछ अरे भनेर देखाइदिएको।
त्यतिका वर्षसम्म त बिहान बिहान म बिहानै आउने, टक्क क्लास लिने प्रायः शुक्रबार अनि शनिबारको क्लास सक्ने, त्यसो गर्थेँ यहाँ 5 वर्षसम्म।
अनि यहाँ तलतिरसम्म आएको थिएन, बाटो बन्दैछ अरे नि, पूर्व जाने हो भने मलाई पत्ता नै लागेको
योगेन्द्र मामा पनि आउनुभएको थियो त्यो माथि त्यहाँ पढाउँदा नि,
बन्दै थियो पहिला।
थिएन, बन्दै थियो त्यो बेला।
योगेन्द्र मामा पनि प्रायः आउनुहुन्थ्यो अनि कतिजना आउनुहुन्थ्यो। अनि कान्छी पनि आउँथ्यो, क्वार्टर दिएकै थियो।
धुलीखेल त पहिल्यै विकास भएको रहेछ है।
विकास भएको हो नि धुलीखेल। यहाँबाट त्यो धुलीखेलको त्यो पर छ नि त्यो शालिग, अब बनेपा त्यो भनेको पूर्व जाने बाटोहरू त्यहीँबाट हो नेपालमा, पहिला त्यहीँबाट जान्थे मान्छे पूर्व, नुनहरू के के भारी बोकेर, तेल नुन कपडा, कहाँको पिचको कुरा गर्छ, बाटो साटो केही पनि थिएन नि, हिँडेर सबै बोकेर लानु पर्थ्यो।
बनेपा। ए पिच थिएन पहिला।
यहाँ काठमाडौँमा गाडी त बोकेर ल्याएको,
त्यो चाहिँ देखिनँ त मैले फेसबुक कि केमा। उता बाटो बन्द भएर यताबाट आउनु थालेछ सबै गाडी।
सबै गाडी यताबाट आउँछन् अहिले।
उता बाटै बन्द छ।
बाटो बन्द त होइन, तर अब
त्यो भत्केर
छिटोको लागि यता आएका यिनीहरू।
भने त उताको बाटो
यत्रो गाडी दिनु यहाँ एलाउड छैन नि।
त
हेर्ने पछाडि गाडी आउने बित्तिकै पछाडि सबै देखाउँदो रहेछ सराउन्डिङ हामीले राखेको कि
ऊ त्यो अगाडि शौचालय रहेछ।
होइन। त्यहाँ अहिले खाजा खाने ठाउँमा पिसाब आइदियो भने राम्रो।
भकुन्डे पछि 20 किलोमिटर अरे।
अब पुग्यो अब त यहाँबाट भकुन्डेपछि मुलकोट फुलकोट के के भन्छ, त्यहाँबाट उता लागेपछि त गाईघाट आइहाल्यो।
विमान अब हामीलाई कति रोड ए पर छ अलिकति।
इन्दिरा नानी यता आउनु भयो, उता गयो।
को कता आउनुभयो? ए इन्दिरा चाहिँ एक्लै नै भई अब तिमीहरू पनि
इन्दिरा नानी यता
जाउँ भनेको।
छैनौ,
एकदम सुन्ने भयो तिमीहरू नभएर त अग्लै हुने र।
घरमा
सुन्ने भयो नि उसलाई। अब
घरमा एक्लै यता सार बाबु कहाँ हुनुहुन्छ?
अब हामी यहाँ चियासिया
सागर कहाँ आउनु भनेको,
यहाँ आउनु
खानालाई यहाँनिर रोक्छौँ होला तलतिर ओह्रालोमा।
चिया त खानु पर्यो, खाजा खानु पर्यो,
ऊ त्यहाँ छ हाम्रो स्टेसन हो, यो अगाडिको हाम्रो स्टेसन हो जहिले पनि खाने।
के आउनु थियो यता कता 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 जान्छ।
जहिले पनि यहाँ खाएर जाने।
त्यहीँ जाने बेला आउनुलाई बोलाउनुहुन्छ क्या कोही बेला। त्यो अस्ति युवाहरू पनि जानुहुन्छ भनेर मलाई
खास चाहिँ खुरकोट थियो, अब यहाँ खास चाहिँ खुरकोट हो हाम्रो,
हजुर खुरकोट
उनलाई पनि साथी
अलिक टाढै छ, ढिलो हिँडेर यहाँ खाजासाजा
हो तर अलिक टाढै छ, अलिकति केही न केही यहाँ खाएर
यहाँ चाहिँ यसो चनासना खानुपर्छ।
खान्छौँ हामी।
यही पसलमा खाने गरेर सुरेश कहाँ
यहाँ चाहिँ कुकुरको चाहिँ बटालियन नै छ।
यता खाने कि उता चेन्ज गर्ने आज?
पहिला गाडी राखौँ अनि कहाँ खाने भने गाडी यतै उता पल्लोपट्टि नै खानु पर्ला जस्तो।
कहाँ राख्ने त गाडी? उतै उतै रोकौँ, उतै खाउँ न त, पिसाब ठाउँ हुँदै होला। यतापट्टि त खोइ, यता पूर्वेलीमा जाने कि कुनमा जाने?
अब हामी खाजा खान बल्यौँ।
यतातिर छ
हामी चाहिँ अब यहाँ खाजा खान आयौँ, अन्डा चना, अब यता अब चिया मगाइरहेछौँ।
तँलाई मिठो रहेछ चिया पियालु।
दाजुले चाहिँ आलु पनि खाने अरे। अन्त भाउजू चाहिँ अब अन्डा खानुहुन्न, दिपा भाउजू। प्याज आयो, तर आलु पनि आयो।
एउटा चाकमै।
ल हो देखाउनु अगाडि
यो साह्रै राम्रो देखिन्छ क्या यहाँको सल्लेरी छ, अक्सिजन हुन्छ, देखाउनु मात्र हो।
ओहो कति राम्रो रोड, कति राम्रो देख्यो त्यो सल्लरीका रुखहरू।
सिधा मात्रै देखाउनु, गाडी यताउति
अब भकुन्डेपछि 17 किलोमिटर छ।
सिधा देखाउनु नि।
के लाग्छ?
सेल्फी।
त भिडियो पो खिच्छ त।
होइन, सेल्फी पनि आफ्नो आफ्नो अनुहार पनि आउने सेल्फी बनाउनु, वरिपरि घुम्नु भइगयो त। अनि पछि एउटा ए मौसम ए बाहर भनेर एउटा कुनै हामी ठाउँको प्रमोसन गर्दै पनि जाने हो नि त।
सेल्फी एउटा
अब हामी आफ्नो देशलाई चिन्दैनौँ, बाहिरकाले वर्ल्डमै नम्बर 1 भन्छन् नेपाललाई।
ढोडिहाल्छ।
विश्वको सबैभन्दा सुन्दर मुलुक हो नि त नि यो त। वर्ल्डमा नेपाल जस्तो त कहीँ पनि छैन। हिमाल छन्, खोला छन्, जङ्गल छन्, एकदम गर्मी छ, जाडो छ, हरेक छ नि यहाँ। 299मा 10 जिबी डाटा पाउँछ। तैँले त्यति किनेस् भने तँलाई जति हाले पनि लाइभ देखाउन पाउँछ। लाइभै ठोकिँदैन। 299को डाटा 10 जिबी पाउँछ। पछि अपलोड गर्नु, लाइभ गर्नुभन्दा पछि अपलोड गर्नु।
अगाडि सिनहरू यस्तो छ।
बिहान हिँड्दा राम्रो हुँदो रहेछ त्यस्तो ठिक्क घाम लागेपछि।
धेरै ठिक्क उज्यालो भएपछि हतार नगरिकन 4 बजे भन्दा
मजामा कुदेर 3 बजी जानु पर्दैन क्या, आखिरमा पुग्दा उयो
खोइ हो,
पुग्दा उस्तै उस्तै हुन्छ।
4-4 बजिहाल्छ हामी पुग्दा।
त्यही त।
अनि बिहान उज्यालोमा सुविस्तासँग हिँड्यो नि हामीहरू। अब यति खाजा खाएपछि पानीको एक क्यारेट पानी छ पछाडि, पानीको दुःख भएन। पनि इम्बोस गराइदिइहालेँ। अब तैँले भारतको एम्बेसीमा गएर बुझ्नु भनेपछि भ्याइएन सोध्यो, सोधेको यसो जा
ए
बिर्सेछ हौ हिजो पनि के के काम गर्दा गर्दै त्यत्तिकै भएछ।
मैले होइन इन्डिया जाने हो दार्जिलिङ
सोध्ने भन्दै भन्दै त्यहाँ सोधेको भए गाडी लिएर
म आफ्नै गाडीमा जाँदा हुन्थ्यो क्या। तर अर्को व्यवस्था त गर्नु पऱ्यो नि काम।
उसो लागेर चाहिँ यहाँ यस्तो भइरहेछ। र अब यहाँ सिन एकदमै राम्रो छ।
यो डाइटको तैँले एकछिन त्यहाँ डाटा साटा खोलेर लाइभ गर्न मजा आउँछ नि, कस्तो राम्रो सिन छ,
गर्दैन क्या
कस्तो राम्रो
मजा पाउँछ,
कस्तो हुस्सु लागेको यस्तो बेलामा गऱ्यो।
त्यही त भनेको हो।
मजा आउँछ नि एकदम। तोरीको फुल त अहिले विमान पुगेपछि देखिहाल्छ भने
त्यतातिर। घोडामा जानु कि जहाँसुकै जानु, यस्ता छिमेकी बोल्नु परेको छैन।
अलिक खुलेको पछि पुरा हिमाल देखिन्थ्यो यहाँबाट। अहिले यो बादल लागेर हिमाल अलिक देखिएको छैन।
आनन्द लाग्ने
यो भकुन्डे बेसी हो त होइन होला।
होइन। भखन्ड बेसी
आउन आउन आँटो भकुन्डे बेसी।
कस्तो मजा।
गाउँ पनि पहाडे गाउँ छ उतापट्टि मधेसतिरबाट गयो भने बान्टा भारी के भारी सबै मधेसी नाउँ छ। उताबाट आयो भने सबै पहाडे नाउँ।
हामी अब भकुन्डे बेसी आउन आउन आँटे जस्तो छ यो चाहिँ।
पहाडे नाउँ।
हामी चाहिँ अब ठ्याक्कै यो भकुन्डे बेसी आइपुग्यौँ।
पानी शरीरमा भयो त्यस्तो पिसाब
वाटरमेलन चाहिँ जति खायो त्यति राम्रो।
यो यता जाने बाटोमा सबैभन्दा राम्रो अलिक विकास भएको ठाउँ चाहिँ यो भकुन्डे बेसी।
पसिना धेरै गयो अनि पिसाब पिसाब पानी कम भयो अनि पिसाबै हो फेरि।
रमाइलो पनि, यता माथि डाँडाकाँडा हेर्नु कति रमाइलो छ भकुन्डे बेसी।
अब कोही मान्छे आयो भने पिसाब ए पानी खानुपर्छ भनेर बिर्सिन्छु क्या।
अनि दबाई छ त्यत्रो बिरी।
आफूलाई पानी खानुपर्छ भन्ने कुरा बिर्सिन्छु होइन।
बसौँ बसौँ लाग्ने एउटा उपत्यका जस्तै रहेछ है दाजु यो।
अब त्यो मान्छे यो कहाँ घरमा
उपत्यका जस्तै रमाइलो छ ठाउँ।
रमाइलो ठाउँ रहेछ। यो अगाडि के को मन्दिर हो?
किन आएँ गन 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 बोल्न थालेँ।
खोइ के को हो मन्दिर चाहिँ
हरि हरि शरणम अमर निवास प्रवेशद्वार।
बिर्सेँ, पानी खाएको बिर्सिन्छु।
ए।
दाप्चा पुल हो यो।
दाप्चा पुल आयो, नेपाली नाम, अर्ग्यानिक नाम।
वैकुण्ठ के को कहाँको ठाउँ भन्दै ठाउँ छ, त्यहाँ गइएन भन्छ। अब हिजो बल्ल आइरहेछ त्यो बिना।
अस्तिको
भोकन्डे बेसीदेखि अलिकति अगाडि यो सबैभन्दा हाइट चाहिँ यही हो।
पोहोरको बाटो पोहोर थिएन, पुरै बगाएको नि,
सबभन्दा अप्ठ्यारो बाटो चाहिँ यो।
यहाँ चाहिँ यसो बिस्तारो जानुपर्छ, यहाँ चाहिँ स्लिप खाने डर हुन्छ। सबैभन्दा खतरा यही हो।
ए
पुरै बगाएको थियो नि यो त।
नाक
बिस्तारो जाउँ हामी, एकदम डाइरेक्ट उकालो छ, त्यही भएर हामीले बिस्तारो जाँदैछौँ।
पोहोर कम्ती मान्छेलाई भएर
यो ढुङ्गाहरू राखेर, ढुङ्गा राख्नुको मतलब चाहिँ गाडी स्लिप नखाओस् भनेर ढुङ्गा जानी जानी नै राखिदिएको यो बिचमा।
पहिला पहिला त नि मलाई गाडीमा चढेको
फेरि यो कहाँ आएर बिग्रिँदैछ यहाँ।
बिग्रेको होइन, उसले साइड दिएको।
अब यहाँ चाहिँ अलिक खतरै रहेछ,
तरकारीहरू कति नाकाउती यताउतिहरू होइन, पहिला त्यो
बिस्तारो।
कस्तो बगाएको रहेछ है बाटो त, बाफ्रे।
यहाँ चाहिँ निकै ठाडो उकालो हुनाले
जाने
अलिकति गाह्रै हुन्छ।
पनि मकैहरू नजिकै नजिकै रोप्न थालिगयो। नभए कति फरक फरक भयो।
यो बन्ने भन्ने चाहिँ नसोचे पनि हुन्छ अहिले।
अमेरिकामा यस्तो त्यो नजिकै लागेको
यस्तै अलिक दिन पानी राम्रो दह्रो पानी आयो भने चाहिँ यो बाटो नहिँडे पनि हुन्छ।
स्टियरिङ टायर लाउनु यो सबै बगाएर यस्तो भएको यो
आउँदाखेरि विचार गर्नुहोला तपाईँहरूले पनि। यहाँ अहिले पानी नपरेर मात्रै हिँड्न पाइरहेछौँ हामीले।
यसलाई बोर्डिङ स्कुलमा पढाउँदैछ।
अब बाटो अब यस्तो छ, यतापट्टि भिड भयो, अब अफ रोड भइहाल्यो, यहाँ अफ रोड छ
अब इन्दिराले पनि पैसा कमाउँछ अनि टक्क उसले सालीलाई पठाइदिन्छ।
साली पहिला गयो भने रुख गएको
रोयो नि भैरवामा, रोको रोइ रोको रोइ रोको रोइ, नरो नरो भन्छु, त्यसलाई किन बिहे गरेको, हतार गरेको, त्योसँग किन गएकी भनेर।
यतापट्टि। यहाँनिर यस्तो छ यो। अब यति चाहिँ अलिक खतरै हो यहाँको चाहिँ, बिस्तारो हाँक्नुपर्छ यहाँ चाहिँ।
हामी सुरु भए जस्तो छ है। अब
अब गर्मी होइन, यहाँ झ्याल सबै लगाएको हुनाले गर्मी भएको, एसी खोल्नु हुँदैन। यो सनरुफ खोलेर हामीलाई उज्यालो छ भित्र।
भकुन्डो बेसीसम्म जस्तो छ त्यहाँदेखि
दाजु पनि यहाँ हाँकेको हाँकै हुनुहुन्छ, गाडीले न्याय पायो भन्दै हुनुहुन्छ बल्ल।
अब झन् त्यो उसबाट उता गएपछि के हुन्छ नि मूलकोट होइन, उता पुग्ने बेलामा क्या त्यो पहाडहरू कटेर पुग्ने बेलालाई के भन्छ?
मूलकोट। ए होइन होइन, त्यहाँ
भिमान
ए
विमान, विमानतिर
विमानतिर त
सिन्धुली, त्यो सिन्धुली गढी, सिन्धुली, सिन्धुली गढी, सिन्धुली माई।
सिन्धुली भनौँ न, सिन्धुली गढी पछि क्या
पहिला चाहिँ ऊ त्यहाँ बिचबाट हिँड्थ्यौँ हामी, अहिले यतापट्टि डाँडातिर यसरी बनाइदिएको रहेछ, एकदम उचालेर बनाइदिएको रहेछ, पानी आउँदा पनि केही नहुने टाइपले
यति छिटो बनाएछ हौ यस्तो
एकदम छिटो बनाएछन्। र अब ऊ त्यहाँबाट हाम्रो बाटो ऊ त्यो हो,
बगारभित्रबाट परदेखि बगारै बगारभित्रै भित्र।
अस्तिसम्म त्यस्तै थियो।
कस्तो चाहिँ बाढी आयो है पोहोर साल, बाफ्रे।
हामी चाहिँ अब क्वालिटी रिसोर्टमा, मूलकोटको क्वालिटी रिसोर्टमा आएका छौँ। यहाँ चाहिँ माथि जाने यो ऐना भएको ठाउँ पर हो। यहाँ खानासाना खाएर अगाडि बढ्ने कुरो भइरहेछ। अब यहाँ स्विमिङको पनि व्यवस्था छ, तर रुम हुँदाखेरि चाहिँ फ्री पाइँदो रहेछ, खाना खाँदाखेरि चाहिँ चार्ज लाग्दो रहेछ 500 रुपियाँ। त्यो सिस्टम रहेछ यहाँ। खाना चाहिँ राम्रो पाइन्छ पाउन चाहिँ। एकचोटि यहाँ पनि बनाइदिउँ न त। यस्तो छ क्वालिटी रिसोर्ट।
छेउमा हो राजेन्द्र
अब हामीले खानासाना खायौँ। यहाँ हाम्रो यतै झापातिरकै बहिनीहरू हुनुहुँदो रहेछ।
डाक्टर राम
खाना मिठो रहेछ, हामी गयौँ। ल बाई बाई है।
Thank you हस् सर।
ल क्वालिटीमा खाना कस्तो लाग्यो दाजु?
राम्रो यो ठाउँ पनि एकदम, यो लोकेसन पनि राम्रो। अब नदीको यता अझ यतापट्टि राफ्टिङ गर्ने, यतापट्टिको अरू साइड छ हजुर।
अलिकति यसो च्वास्स हेरेर आइहालौँ न, च्वास्स हेरेर आइहालौँ न, आउनु त।
अनि यतापट्टि चाहिँ
यो चाहिँ लज भयो होइन, रुमहरू।
अब रुमहरू एकोमोडेसन यतापट्टि लजिङको लागि यतापट्टि भइहाल्यो, फुडिङको लागि यता भयो, लजिङ फुडिङ।
अब तपाईँको एकोमोडेसन लजिङ र के उयो के खोलाको किनारको लजलाई के भन्छ?
अनि दृश्य सिनरी हेर्दाखेरि चाहिँ
खोलाको किनारको लजलाई यो सबै रुमहरू खोलाको किनारमा हो। अस्ति चाहिँ दाजु यो नि यो सबै डुबेको त हिलोले।
हजुर। ए अहिले अनि यो माथि जुन छ नि सेती देवीको कहाँ सेती त्यो माथिको त्यहाँ भइहाल्यो।
ऊ माथि ऊ ऐना।
अनि त्यसपछि यतापट्टि आयो, सबै राम्रो बनायो, एकदम हाई स्ट्यान्डर्डको खानेकुराहरू राम्रो, हाइली प्रोफेसनल।
अस्ति यो लाएको थिएन बार।
यीहरू पनि, यो पनि सुत्ने क्याबिनहरू जस्तो होला आफ्नो आफ्नो लिने एउटा एउटा लिएर टक्क बस्ने।
क्याबे सुत्ने हो यो।
आँपहरू एउटा डल्ले आँप लगाइदिउँ।
डल्ले आँप लगिदिउँ न।
अर्को यतापट्टिबाट चाहिँ नदी राफ्टिङहरू सबै।
अब नदी राफ्टिङ गर्नको लागि यता यो सबै हिलोले पुरिएर यस्तो भएको बाढीले।
ए अस्ति बाढीले, ए यतापट्टि चाहिँ अब राफ्टिङ नदीहरू पनि छ।
ल हेर्नु,
अहिले यो पोहोरको बाढीले धेरै असर पारेको ठाउँ हो, अन्यथा अरू सबै दृष्टिकोणले अब आँपहरू फलिराखेका छन्। माथि गाडी कुदेको सेती देवीको देखिन्छ। यतापट्टि आएर बस्नेहरू खानेहरू एउटा अब नटिपा टिप्नु हुँदैन, नटिप्नु
एउटा यो टिप्नु, एउटा आँप टिपौँ होइन, एउटा डल्ले आँप हो नि यो, सुपारी आँप हो के, यहाँदेखि फल्दैन।
त्यति नै हो। अब यस्तो गर, अब त्यस्तै राम्रो ल देख्यो, सबै आइडिया भयो।
राम्रो छ नि योभन्दा अस्ति चाहिँ राम्रो थियो म आउँदा।
बस्दाखेरि काठमाडौँबाट हामीहरू 5 बजे हिँड्यौँ होइन, यहाँ आइपुग्दाखेरि कति बजेको थियो?
हजुर, यहाँ आउँदा
10:30, 10 भनौँ न, 10, 10:30, 10, 10:30, 4-5 घन्टाको ड्राइभ गरेर कहिलेकाहीँ यहाँ आएर बस्दा क्वालिटी रिसोर्ट मुलकोट भन्छ, फुरकोट भन्दा यतै के भन्छ
यो मूलकोट क्वालिटी रिसोर्ट।
मुलकोट भन्छ, क्वालिटी रिसोर्ट भन्छ। माथिको दृश्य पनि गाडी कुदिराखेको थियो, कति राम्रो देखिन्छ।
ओ
जापानिजहरूले बनाइदिएको बाटोमा एकदम राम्रो देखिन्छ। कोही आउनुभयो, कहिलेकाहीँ आउनुभयो भने रमाइलो रहेछ बस्नको लागि अथवा खानको लागि, अथवा हुन्छ नि काठमाडौँबाट कहिलेकाहीँ बाहिर जाउँ न भने जस्तो लाग्यो भने हरेक दृष्टिकोणले राम्रो लाग्यो है यो ठाउँ चाहिँ। फेरि यहाँ चाहिँ यो ठाउँ पनि राम्रो, मान्छे पनि राम्रो, खानेकुरा पनि राम्रो, welcome र they know they are very professional.
मान्छे पनि राम्रो, असल welcome राम्रो छ नि, Professional. अनि तपाईँको फ्यान पनि भेट्नुभयो,
अब चिन्नु हुँदो रहेछ, राम्रो लाग्यो, खुसी लाग्यो।
फ्यान तपाईँको भेट्नुभयो।
कस्तो राम्रो बगैँचा जस्तो आनन्दको, धेरै राम्रो।
अब हाम्रो गाडी पनि ठ्याक्क चार्ज भयो।
गाडी त्यहाँ छ, ठ्याक्क चार्ज भयो, त्यो उता गरौँ ल। ल एकदम राम्रो लाग्यो, ल खाना पनि मिठो खाइयो।
हस्, धन्यवाद।
अब त्यो गाडीको त्यहाँ ऊ गर्न भाइलाई खोज्नु पऱ्यो। यतापट्टि यसरी आउँदाखेरि यता पनि रहेछ, बाहिर पनि रहेछ, भित्र पनि रहेछ। अब यहाँ गाडीको त्यो बुझ्नु पऱ्यो, पैसा कसरी तिर्ने हो।
अब क्वालिटी रिसोर्ट चाहिँ यही हो है, बाहिरबाट हेर्दा यस्तो छ होइन त?
ए बाहिरबाट हेर्दाखेरि चाहिँ क्वालिटी रिसोर्ट यही हो,
यता आउनु त, ल यही होइन त?
यही हो क्वालिटी रिसोर्ट यही हो। ऊ त्यहाँ ऊ हेर्न ऊ माथि लेखेको छ क्वालिटी बिच भने पनि छ, यहाँ बिच पनि हो, यता रिसोर्ट पनि भयो, यतापट्टि क्वालिटी बिच भयो।
बिच पनि हो। अब हाम्रो गाडी पनि पार्किङ भयो, ए चार्ज भइसक्यो।
चार्ज भयो, तर यो पैसा पे गर्नुपर्छ, ई सेवामा गर्ने होला। त्यहाँबाट हेरौँ न थाहा
25 युनिटको दिनु पर्यो।
कतिको छ हुन्छ। एक ठाउँबाट पनि सायद
हामी बसेको क्वालिटी रिसोर्ट चाहिँ तलको हो। अब यस्तो छ, अब हामी माथि लाग्यौँ।
टाढा टाढा सुटो किन पाएको
जाऊ जाऊ जाऊ, म छोडिदिन्छु, बिस्तारो आएको छु म, तिमीहरू
साइड
धेरै छेउमा नलानु।
जाऊ, धेरै छेउमा त लान्न, उनीहरू आफै जाउन् न, जोदालाई हतार छ जाउन्।
के हतार भयो क्या हाम्रो गाडी हल्का बिस्तारो भनेर।
होइन म धेरै फास्ट त हाँक्दिनँ, मलाई हतार त्यस्तो गर्दिनँ, आफ्नो कन्ट्रोलमा हुनुपर्छ क्या गाडी। ज्यानभन्दा ठुलो केही छैन संसारमा।
त्यही त छिटो कुदेर के हुन्छ।
हो, बिस्तारै जाने हो क्या।
तिनीहरूलाई म भेटिहाल्छु नि त्यहीँ तलतिर अहिले।
त्यही त, बिस्तारै जाने हो धेरै।
यसै गरी बिस्तारो
वर्ष भयो अरे त फेरि त्यसो जब गरेको।
हामी चाहिँ यहाँ सेती देवी मन्दिर आयौँ। यो ऐना ऐना टाँसेको भाग चाहिँ सेती देवीलाई खुसी बनाउनलाई सबैले यहाँ राखेको हो।
होइन मैले हालेको राम्रै भएको थियो त।
रिलमा पनि हाल्थेँ, टिकटकमा पनि हालेँ, थाहा भएको सेती हे जय माता सेती रक्षा गरिदिनु,
यहाँ पहिला धेरै एक्सिडेन्ट भएको हुनाले सेती देवी यहाँ बाटो खन्दा देवीको मूर्ति सार्दाखेरि देवी रिसाएर धेरै एक्सिडेन्ट भएको हुनाले अनि उनीहरूको यादमा चाहिँ यो ऐना राखेको हो। खास चाहिँ पछिबाट अरूले चाहिँ राखेको चाहिँ अब एक्सिडेन्ट नहोस् हे मा देवी
हे माता रक्षा गरिदिनु, रक्षा गरिदेऊ हे सेती देवी माता रक्षा गरिदिनु, हे आमा रक्षा गरिदिनु, हे आमा रक्षा गरिदिनु, हे आमा रक्षा गरिदिनु।
भनेर चाहिँ राखिएको हो। सेती देवीको यही हो। जय माता यसरी राखिएको छ। यहाँ हाम्रो पनि राखेको छ, दाजुको मेरो, हामी सबैले राखेका छौँ यहाँ होइन। कानले छ, खोज्नै पर्ने हुन्छ, लान चाहिँ लाँदैनन् यहाँ कसैले। अब यतापट्टि यता तल हेर्दाखेरि यस्तो दृश्य छ, मनमोहक दृश्यहरू, नजरै नहटाउने खालका दृश्यहरू छन् यी। ऐना चाहिँ अब धेरै नै
हुन्छ गर्मी
यो ऐना त बर्दिवासमा पुग्छ पछि,
अब यो प्रतिभासम्म नै पुग्ने जस्तो देखियो यहाँ ऐना।
होइन,
बढ्या बढेछ ऐना अगाडि,
ल हेर्नु न, यहाँसम्म आइपुग्यो नि।
बढ्या अझै बढ्दै जान्छ, ठाउँ सकियो नि त।
हाम्रो त माथि देवीकै छेउमा छ, पहिला टाँसेको थिएन।
होइन पहिला थोरै थिए, अब मान्छेले अब थप्दै गए थप्दै गए, यो बढ्दै जान्छ।
ओ ती माथि माथि चाहिँ कसरी पुग्छन् होला ल हेर्नु त भाउजूमा माथि कठैभरि घरहरू त टुप्पा टुप्पासम्म रहेछन्, त्यहाँ पुग्नलाई कसरी के गर्छन् होला ती मान्छेले भन्ने को अलिअलि धेरै खानु भएन
कान्छीले खाना खाइन् के हो आज? अँ पानी खाइहाल्यो, लसी।
धेरै। हामी चाहिँ अब यो राते डाँडामा आइपुग्यौँ, लालमाटी, लालमाटी,
यसलाई राति डाँडा भन्छ, लालमाटी भन्छ यसलाई।
लालमाटी, रातो माटो हो चाहिँ लालमाटी त हो त।
लालमाटी झापा
ए
लालमाटी, राते डाँडा लालमाटी आइपुग्यो।
ए
अब यहाँबाट बिस्तारै खुर्कोट आउँछ, अनि खुर्कोट आइसकेपछि माथि चढ्छौँ हामी।
हजुर।
माथि सिन्धुली गढी आउँछ, सिन्धुली गढीबाट ओह्रालो सेल्फी डाँडा हुँदै मधेस झरो। अनि
अनि त्यहाँबाट के भन्छ अरे त्यो उता जाने ठाउँलाई?
कहाँ जाने?
पूर्व धरान चतरा जाने
ए भिमानबाट अनि हामी सट्टै चताराको बाटो हुँदै इटरी निस्केर झुम्का कान्छी चोक हुँदै इटरी निस्किन्छौँ। इटरीबाट दमक, दमकबाट हुँदै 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 दुर्गापुर, चुरुङ्गा, झिलझिले, उर्लाबारी, अनि ठ्याक्क चारपानी आएपछि अनि हाम्रो गन्तव्य आयो।
गन्तव्य आयो। बिस्तारै हतार नगरी जाँदा ओर्दा बेलुकासम्म पुगिन्छ,
हतार चाहिँ हामी कहिले पनि गर्दैनौँ।
कहिले पनि गर्दैनौँ। त्यस्तै पऱ्यो भने धरानतिर लाग्न सकिन्छ, माथि भेडेटारतिर पनि त लाग्न सकिन्छ।
राति भने ससुराली गएर बस्ने पनि हाम्रो।
धरानमा प्लान छ,
कोही छैन।
धरानमा कोही छैन, त्यहाँ साँचो फोरेर बस्ने, भोलि अर्को किनेर
किनेर लगाइदिने अनि
अनि अर्को किनेर भोलि लगाए एक दुई दिन बस्यो अनि लगाइदियो।
हामी चाहिँ अब सिन्धुली गढीको उकालो उक्लिँदैछौँ। यहाँको दृश्य चाहिँ यस्तो छ, लगभग लगभग 2 किलोमिटर जति छ। गढी आउन चाहिँ 3 किलोमिटर जति छ।
अब गुर्लिने हो कि गुर्लिने मात्रै हो।
अब अहिले त्यो बढी आउँछ, बढीदेखि चाहिँ
के हो तल ओर्लिसकेपछि त सकिगयो नि, अनि फुर्र
तातो हावा लाग्न थालेपछि अनि
तोरीको फुल चाहिँ अनि देख्न थालिन्छ।
कस्तो चिसो हावा
यहाँको यस्तो आनन्दको छ नि, यहाँ रिसोर्ट भयो भने मजा क्या,
कस्तो आनन्दको हावा हेर्नु त।
माथि
गर्मीमा मजा, जाडोमा त मारिहाल्छ नि फेरि।
उठेर हेर्ने हो माथि
कान्छीले उठेर हेर्दा हुने हो नि।
हेर्नुहुन्छ, एकदम राम्रो सिन देखिन्छ है, एकदम राम्रो देख्नुहुन्छ अहिले।
नहेर्ने अरे।
हामी चाहिँ ठ्याक्कै अब सिन्धुली गढी आइपुग्यौँ। यो भेगको सबैभन्दा चिसो ठाउँ गढी चाहिँ उता भित्रपट्टि जानुपर्छ, यहाँबाट 1 किलोमिटर छ। हामी चाहिँ गढी जाँदैनौँ होला नि दाजु,
हामी गढी आज जाँदैन, अस्ति गएकै हो।
गएकै हो
अनि त यो गढी जे होस् एकदम प्रसिद्ध गढी, हाम्रा वीर पुर्खाहरूले चाहिँ बनाएको गढी। यो गढी तोड्न सकेनन् हाम्रा बैरीहरूले।
बैरीहरूले।
अब हामी झऱ्यौँ, मधेसतिर झऱ्यौँ, ओह्रालो लाग्यो, मधेसतिर झऱ्यौँ।
ओह्रालो लाग्यो, ओह्रालो लाग्यो नभन्नु अरे।
ओह्रालो लाग्यो भन्ने शब्द चाहिँ अलिक नराम्रो शब्दमा पर्छ।
अब हामी मधेसतिर लाग्यौँ भन्नुपर्छ।
लाग्यो भन्नु पर्यो। त्यो शब्द र
अब
म झोले हुँ भन्ने शब्द उस्तै उस्तै हो।
उस्तै उस्तै हो।
कस्तो त्यो केपीले म झोले पो भनेछ।
सुतेपछि घुम्न ओर्न सकिने कस्तो राम्रो बनाएको के शहीदको के यो होइन के कसको स्ट्याचु हो त त्यो?
हामी चाहिँ यो ठ्याक्क, हामी चाहिँ यहाँ ठ्याक्क यो सेल्फी डाँडा सेल्फी डाँडा यो स्ट्याचु चाहिँ अब नयाँ बनाएको छ। तपाईँले यहाँ
ए हाम्रा वीर पुर्खाहरूको
वीर पुर्खाहरूको रहेछ। अरे
सिन्धुलीगढ वार लडेको
सिन्धुलीमा चाहिँ यो वीर पुर्खाहरूको त्यो स्ट्याचु बनाएको रहेछ,
खुकुरी लिएर त्यसरी लड्यो, कति राम्रो रहेछ हौ।
साह्रै राम्रो। यो चाहिँ राम्रो काम गरेछन्। अब यहाँबाट हेर्दा तल हेर्दा यस्तो छ। यसरी हामी ओह्रालो लाग्यो सेल्फी डाँडाबाट।
गीत भयो पहिलेको गोरीले सधैँ आउँछ अरे
ल हेर्नु सिनहरू हेर्नु कस्तो छ सिनहरू,
हाम्रो देश लिन जानु पऱ्यो त्यहाँ।
ऊ पनि केपी जस्तै छ, कहिले के भन्छ कहिले के भन्छ। क्यानाडा म लिन्छु भन्दै थियो अस्ति,
पागल हो क्या त्यो चाहिँ।
तेरा गाला फुटाउँछु भन्दै थियो त्यहाँ क्यानाडियनहरूले।
सबैतिर हरियाली नै हरियाली छ ठाउँ।
पागलै हो त्यो पनि पागलै, के पनि पागल।
केपी पनि पागल।
के अनि आइसल्यान्ड पनि लिन्छु भन्दै थियो, सबै लिन्छ अरे उसले।
त्यसले लिएर लियो त्यहाँका जनताले।
अनि यहाँ सिक्किम दार्जिलिङ नेपाल मिलाएर अर्कै कन्ट्री बनाइदिन्छ अरे।
हामी चाहिँ अब चियाबारीमा ठ्याक्क आइपुग्यौँ। यहाँ चियाबारी, यहाँ खाना खाने ठाउँ,
चियाबारी हो। ए खाना खाने ठाउँ यो हो।
खाना अलिक तलतिर। यहाँ चाहिँ एकदम मिठो पाउँछ खानाहरू,
तर तल छ नि थकालीको
ए
सबै थोक यहाँ लोकल चामल, यहाँको अति नै मिठो खाना पाइन्छ यहाँ चाहिँ चियाबारीमा।
चियाबारीमा। अब हामी प्लेन एरियामा आयौँ त।
अब प्लेनमा अब पुग्यो, अलिक ठुलो बाटो छ यहाँबाट।
अब
अब हामीले खाना खानु पर्दाखेरि उयो ऊ त होटल एसएमएस हो, त्यसमा खानुपर्ने हुन्छ।
दिदीभाइ खाजा घर त्यही हो, होटल एसएमएस। ए
याङपुल अरे
कान्छीको फोन पनि हालिदिनु पर्छ।
हामी अब ठ्याक्क यो सिन्धुली गढी, ए सिन्धुली माडी भन्छ होइन दाजुलाई, सिन्धुली बजार, सिन्धुली बजार आइपुग्यौँ।
सिन्धुली बजार, सिन्धुली।
42 किलोमिटर यहाँबाट बर्दिवास पुग्नलाई रहेछ। यतातिरको यो बाटोको चाहिँ सबैभन्दा विकास भएको ठाउँ यो ठाउँ सिन्धुली।
ए विकास भएको ठाउँ हो।
सिन्धुली गढी।
42 किलोमिटर
हेलो आमा, ए हामी आइपुग्यौँ। यो कहाँ सिन्धुली, सिन्धुली आइपुग्यौँ। सिन्धुली बर्दिवास पुग्न आँट्यौँ।
बर्दिवास पुग्न आँटेको।
हस् त। हेर्दा यतापट्टि भाउजूहरू दिपाएर मस्त।
पछि पानी चाहिँ खान्छेस्
खाने खाने
होइन, खान्छेस् भनेर सोधेको। अलि अगाडि म रोकिदिन्छु कि अलि पर जङ्गलमा,
अहिले खुल्ला बाटोमा छ।
अलि अहिले पूजा पनि
अनि 3-4 बोतल पानी निकालिदिन्छु यहाँ अगाडि राखेँ, मजाले पानी खा।
फर्किनुहुन्थ्यो।
हामी चाहिँ अब भिमानबाट ठ्याक्क अघि बढ्दैछौँ।
ओ बाबा,
उठाइदियो त, उठाइदियो।
ए हेलो
खोइ नानी के छ हाल खबर?
हेलो
ल ल ल, उता उता देखाइदिए, उता सब पक्रेर कुरा गर।
ल ल ल,
तपाईँ आउनु घरमा, हामी जानुभयो हो।
तपाईँ
ल तपाईँ आउनुभयो, हामी गयौँ, के गर्ने अन्त? तपाईँ यत्रो दिन रुँगेको हामीले तपाईँलाई, तपाईँ आउनुभयो, हामी हिँड्यौँ।
हामी चाहिँ अब चतारातिर जाँदैछौँ।
हुने त भन्ने हो,
छिटो आउनु भयो, अब भाडा लगाएर आइहाल्नु।
यो बाटो चतारा पुग्छ।
भाडा लगाएर आइहाल्नु।
अब तपाईँ भाडा लगाएर आइहाल्नु।
साह्रै राम्रो बाटो छ यो बाटो चाहिँ।
रोकिदियो,
हामी चाहिँ एकछिन यहाँ अब गाडी रोकेर त्यो यतापट्टिको ढोका धेरै बेर नखोल्नु भाउजू, छिटो उताबाट आएको भए हुन्थ्यो। अब यहाँ चाहिँ यस्तो छ सिन। ए अब एकछिन यहाँ अब खुट्टा तन्काउने, यो यतापट्टिको ढोका लगाइदिइहाल्नु। अब यस्तो सिन छ यहाँ।
कस्तो स्पिडमा हाँकेको।
है तुफान यस्तो छ। अब यहाँ पानी निकाल्ने, अलिकति पानी निकाल्ने, पानी निकाल्ने उता तल जानु हो, त्यहाँबाट त्यहाँ भाउजूलाई समातेर लानुपर्छ होला। अब अलिकति पानी यहाँ लगेर अगाडि दुई बोतल जति पानी लगेर राख्ने।
बढ्दैछौँ यसरी यस्तो खालको अब नजिकै
उसले टिका पार्नु पर्थ्यो कौशिकीदेखि
कोका कौशिकी यस्तो छ। अब हामी हेर्दैछौँ यहाँबाट
अब हामी चाहिँ कोसी आइपुग्यौँ।
कोसी आइपुग्यौँ। अब यहाँ स्विमिङ पुलहरू भएका रेस्टुरेन्टहरू के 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 देखिन्छ अगाडि। चाहिँ म अझै यो गरिदिन्छु।
कोका कौशिकी
पानी जहाज
यहाँ चाहिँ अब कोका कौशिकी यहाँ चाहिँ अब बिस्तारै हामीहरू यहाँ तर्दै जान्छौँ
पनि देखिन्छ।
हाम्रो सबै मरेका पितृहरू यहीँबाट तरे।
सबै। अब विशेष गरी अब यो हाम्रो सुनसरी एरियामा
धरानको त सबै जमिन हुन्छ
कोका
जो बिते पनि
मेरो बालाई,
अन्तिम दाह संस्कार गर्न ल्याउने ठाउँ पनि हो कोका कौशिकी।
दाजुलाई,
अति पवित्र, अति दिव्य हो
भाउजूलाई चाहिँ
भाउजूलाई चाहिँ
र धेरै धेरै नदीहरू मिसिएर पनि बनेको छ।
विराटनगर चलाइदियो। विराटनगर दाजुलाई चाहिँ यहाँ ल्यायो विराटनगरबाट यहीँ ल्यायो, यहीँ जन्मेको चाहिँ
पूर्वतिरका धेरै नदीहरू मिसिएर बनेको छ। यताबाट तमर नदी पनि आएर मिसिने, सप्तकोशी पनि भन्छ होइन,
कोका कौशिकी मरेपछि हाम्रो केही त्यो बालाई
सप्तकोशी
सप्तकोशी। र अब हामी झन्डै झन्डै त्यहाँ पुगेका छौँ र अहिले हामी चाहिँ अब त्यो दृश्य कैद गर्न खोजेको हो।
यहाँ ल्याएर हामी दुईजनाले अनि यहाँबाट जल भरेर साउन महिनामा अनि गाडीमा लिएर गएँ पिण्डेश्वरी। अनि पिण्डेश्वरीमा गएर जल चढाउनु भयो।
अनि
अनि यहाँ एक
अहिले बकुन्द्रे खोलामा आइपुग्यो।
पहिला मैले अहिले अब यो
सन्त छन्, सबै भेटेर
बकुन्द्रे खोला
बकुन्द्रे खोला आइपुग्यौँ।
अनि
अब यहाँ बिस्तारै अगाडि बिस्तारै बढ्दै जाँदाखेरि यो चाहिँ अति दुर्घटनाग्रस्त क्षेत्र अरे, यो अलि सावधानीपूर्वक हाँक्नु भनेर लेखेर सूचना गरेको छ।
अहिले बाल सन्त कहाँ जाने हो भने राम्रो गर्छन्। चाँदीको ग्लासै दिनुभएछ बाल सन्तलाई।
यो चाहिँ यस्तो खालको। अनि
भगवान्
यहाँ चाहिँ
के गर्नुभयो चाँदीको गिलास चढाएर।
यस्तो खालको यहाँ कोका कौशिकीमा हामीहरू पटक पटक आउने नै गरेका छ। विशेष गरी मेरो ससुराली खलक पनि अब धरानमा आचार्य परिवार भएको र मेरो ससुरा बुवा चाहिँ कोका कौशिकी आउने र साउन महिनामा कोका कौशिकीमा आएर यहाँको जल हामीहरूले चाहिँ लिएर अनि पिण्डेश्वर महादेवलाई लगेर पिण्डेश्वरलाई पनि चढाइदिएको पनि थियो पहिला एकचोटि। रमाइलो ठाउँ, एकदमै हराभरा दृश्य, प्राकृतिक रूपले पनि अति सुन्दर। अब यहाँबाट बिस्तारै यता हामीहरू धरानतिरबाट पनि पूर्व जान सकिन्छ। यता झुम्कामा कान्छी बजार भन्ने चोकमा निक्लिन्छ, त्यहाँ हुँदै इटरी। यसलाई चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट एङ्गलबाट हेरौँ, डिफ्रेन्ट डिफ्रेन्ट भ्युजहरू।
यसरी पनि गरेर हेर्न सकियो, यसरी पनि हेर्न सकियो। यसरी आयो कोशी पुल भन्छ।
पुलमा आइपुग्यौँ हामी।
यसको लम्बाइ चाहिँ 261 मिटर। यता माथिबाट यसरी आइरहेछ कोका कौशिकी, यसरी बगेकी छिन् कल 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 हान्दै कोका कौशिकी। यस्तो खालको दृश्य देखिन्छ। यसरी यताको साइडबाट पुलमा छौँ र यतातिर हेर्दाखेरि यता अर्को साइडपट्टि यस्तो देखिन्छ कोका कौशिकी। र हजुर
यता चाहिँ कहाँ जान्छ होला नि? यता कहाँ जान्छ होला?
बाह्र क्षेत्र
बराह क्षेत्र जानु, यता गयो भने बराह क्षेत्र, यता लेफ्ट ह्यान्ड साइड।
यहाँबाट बाह्र क्षेत्र।
हामी चाहिँ अब काठमाडौँबाट झापा आउने क्रममा ठ्याक्क घर आइपुग्यौँ। यहाँ भान्जा यी छन् होइन। अब त्यस पछाडि अब यहाँ घर आइपुग्यो। भान्जा ठिकै छ नि हालखबर? सबै ठिकै छ। अब यो इलेक्ट्रिक गाडी लिएर आएको हामीले हिपी। अनि त्यस पछाडि अब पहिला सुरुमा घर आएपछि बुवालाई दर्शन गर्न जाउँ होइन भान्जा? बुवालाई दर्शन गर्न जाउँ।
मन्दिर पनि मर्मत भयो हुन आँटिसकेको छ।
मन्दिर मर्मत हुँदैछ, कति चिटिक्क, कस्तो चिटिक्क परेको मन्दिर भएछ। अब पहिला यहाँ बुवालाई म दर्शन गर्छु अनि यहाँबाट सुरु हुन्छ काम। ल बुवालाई दर्शन गर्छु। र भगवान् त अब अहिले हुनुहुन्न, भगवान्लाई चाहिँ म यहीँबाट प्रार्थना गर्छु। यहाँ स्थापित गरेपछि अब यहाँ भएको नन्दी भगवान्लाई दर्शन गरेँ। यतापट्टि शिवलिङ्ग दर्शन गरेँ। अब यता हनुमानजी, जय श्री हनुमान, यता दर्शन गरेँ।
बोल्नु न बोल्नु।
अब यसै गरी अब त्यस पछाडि अब आमालाई दर्शन गर्छौँ। अस्ति एक्सप्लोर त अस्ति नै गरिसकेँ होइन मान्छे, अस्ति नै एक्सप्लोर गरिसकेँ। अब आमालाई दर्शन गर्छु, त्यसपछि मेरो काम सक्छु। अब बुवाको दर्शन गरेपछि अब म आमालाई दर्शन गर्छु। अनि त्यस पछाडि आमा यहाँ म दर्शन गरेँ आमा।
ल भाग्यमानी, खुट्टामा दर्शन गरेर के को के गर्छस्?
ल खुट्टामा अलिक न्युरोन हुँदैन नि त मेरो,
हुन्छ लु यहाँ, लु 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 लु, भाग्यमानी हुनु, भाग्यमानी हुनु, चिरञ्जीवी हुनु।
अलिकति माथि। यतापट्टि बुढीलाई पनि दर्शन गरेँ,
भयो अरे।
भाउजूलाई पनि दर्शन गरेँ, उता दाजुलाई पनि दर्शन गरेँ।
ल चिरञ्जीवी मेरो भाइ, चिरञ्जीवी मेरो ज्ञानी भाइ, कान्छो भाइ।
ल ल अब हाम्रो सफर, हामी सबैको सफर, दाजु भाउजू दिपा सबैको सफर राम्रो भयो, यहाँसम्म आयौँ। अब
यहाँदेखि उता हामी देखाउँदै जान्छौँ,
देखाउँदै जान्छौँ। यो भ्लग झापासम्म आएर यति नै गर्छौँ। मन पराइदिनु, सेयर गरिदिनु। तपाईँहरूलाई यो चाहिँ विशेष विदेशमा बस्नेलाई चिज हुन्छ भनेर मात्र बनाएको भ्लग हो।
बनाइदिएको हो।
हामीले नेपाल आमाको जय होस् र हामीले बाटोमा गरेको सबै भलाकुसारी, हाम्रो परिवार भलाकुसारी गर्दै आएको हो।
नेपाल आमाको जय होस्। तपाईँहरूको
यो बाटोमा
हजुर पारिवारिक भए पनि हामीले मुलुक नै प्रमोसन गर्न खोजेको हो।
मुलुकको पनि प्रमोसन भयो र हाम्रो पारिवारिक एउटा चिया गफ जस्तो भयो।
चियागफ जस्तो।
र सबै नेपाल आमाको जय होस्,
नेपाल आमाको जय होस्, सबैमा सुख शान्ति समृद्धि छाओस्।
होस्, मुलुक पहिला, हामी राष्ट्रवादी,
मुलुक पहिला, हामी राष्ट्रवादी, हामी प्रजातन्त्र प्रेमी, हामी शान्ति प्रेमी।
शान्तिप्रेमी। ल त नमस्कार।